नमस्कार, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, हामीले नेपाल युट्युब पत्रकार सङ्घले खाना बाँड्न थालेको चाहिँ आज 9 दिन भइसकेको छ। आजसम्म आइपुग्दाखेरि हामीसँग चाहिँ धेरै अभियन्ताहरूसँगै धेरै सहयोगी हातहरू चाहिँ जोडिँदै आउनु भएको पनि छ। हामीले योभन्दा अगाडि आमा खुवाउने औँसीको दिनदेखि चाहिँ हामीले खाना बाँड्न पनि सुरुवात गरेका थियौँ। त्यो दिनदेखि चाहिँ हामीले चाहिँ धेरै भिडियोहरू पनि यहाँहरूसम्म प्रस्तुत गर्दै आएका छौँ। हामीले हामीसँग को को जोडिन आउनु भएको छ, हामीले के के गरेका छौँ, खाना बाँड्ने ठाउँको भिडियोदेखि लगायत हामीले सम्पूर्ण भिडियोहरू यहाँहरूसम्म प्रस्तुत गर्दै आउँदाखेरि धेरै अभियन्ताहरू जोडिनु भएको छ र फेममा चाहिँ तपाईँले 3 जना देखिसक्नु भएको छ। यता हुनुहुन्छ रातो पर्दाका सञ्चालक प्रेम पुन र यता हुनुहुन्छ बिचमा हुनुहुन्छ सामाजिक अभियन्ता नरनाथ गौतम हुनुहुन्छ भने सँगै उतापट्टि छेउमा हुनुहुन्छ शीतल न्युजका सञ्चालक मिलन सिंह पनि हुनुहुन्छ र बिचमा हुने दाई जो तपाईँहरूले पनि एकदमै धेरै पनि चिन्नु पनि भएको छ, नरनाथ गौतम दाईले चाहिँ आज हामीलाई चाहिँ केही सहयोग पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। अमेरिका निवासी चन्दा दाहाल र विक्रम गिरी जो आमा छोरा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपाल युट्युब पत्रकार सङ्घले चाहिँ गरेको काम देखेर चाहिँ 20,000 पैसा पनि उहाँले अमेरिकादेखि यहाँ पनि पठाइदिनु भएको रहेछ र त्यो सहयोग लिएर चाहिँ नरनाथ सर आज हामीसँग उपस्थित पनि हुनुहुन्छ भने त्यो पैसा चाहिँ यता हाम्रो प्रेम सरले चाहिँ बुझ्दै पनि हुनुहुन्छ भन्दै यही कुरा हो। समग्रमा हामी यही विषयमा रहेर चाहिँ कुराकानी गर्दैछौँ र नरनाथ सरको चाहिँ हाम्रो यो कामप्रति के कस्तो छ उहाँको भनाइ, यो पनि हामी कुराकानी बुझ्नेछौँ भन्दै यहाँ तिनैजनालाई चाहिँ म समग्रमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
Thank you so much, नमस्कार।
ओके सर, यहाँलाई स्वागत छ।
सम्पूर्ण मिडियाकर्मी नमस्कार।
ओके सर, सर्वप्रथम त मैले यहाँलाई सोध्न चाहेँ, हाम्रो काम चाहिँ सरलाई कस्तो लागेको छ यहाँसम्म आइपुग्दा?
होइन, हजुरहरूको काम एकदम सराहनीय छ, एकदम राम्रो छ, बहुत राम्रो छ। होइन, आज तपाईँहरूको कामलाई हेरेर हुन त म पनि भित्र बसेर म रोइरहेको जुन अवस्था छ, किन अब मैदानमा आउनु पाइरहेको छैन। मैले एउटा सानो बाबु छ, बाबु हुन कारणले अब कोभिडको चाहिँ यो महामारी जुन भइरहेको छ त्यो अवस्थामा चाहिँ तपाईँले गर्नुभएको काम चाहिँ म जहिले पनि सेयर गर्छु र देशभरि चाहिँ लाखौँ युवाहरूले चाहिँ हेरिरहनु भएको छ। तपाईँले यो काम चाहिँ तपाईँले गर्नुभएको भनेको लज्जा चाहिँ त्यो सरकारमा त्यो बालुवाटार बस्नेलाई चाहिँ कस्तो भएको होला क्या। तपाईँले यति राम्रो काम गर्नुभएको छ, अब दिनौँ तपाईँको दुई अढाई सयजना मान्छेलाई चाहिँ खाना खुवाउनु भएको छ भने यो त अचम्म कुरो हो। त्यस कारणले गर्दा तपाईँहरूको काम, तपाईँहरूको यो सम्मान देखेर चाहिँ अमेरिकाबाट चाहिँ आदरणीय मेरा दिदी चन्द्रा दाहालज्यू र आदरणीय मेरा भाइ विक्रम गिरीज्यूले ल नरनाथ त्यहाँ चाहिँ ल है अर्को फर्को तेलको धुप के चल्छ त्यहाँ चाहिँ यो 20,000 रुपियाँ लिएर गइदिनु भन्नु उहाँले। ल ठिक छ, म होला कि भनेर आएको, म खास म सामाजिक अभियन्ता पनि होइन, तपाईँहरूले बनाउनु भयो, तर मैले राम्रो काम गर्दै आएको छु नि त, त्यस कारण उहाँहरूले गर्नुभएको छ र मैले गर्न पाएँ, उहाँहरूले सहयोग पठाउनु मैले लिएर आएँ। ठिक छ, तपाईँहरूले गर्नुभएको एकदम अत्यन्त राम्रो छ। अब आउने दिनहरूमा चाहिँ तपाईँलाई कसरी हुन्छ, अब देशव्यापी देश जहाँ देश र स्वदेशमा रहनु भएको छ आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले चाहिँ उहाँ तपाईँहरूले गरेको कामलाई सम्मान गरेर थोपा थोपा सकेको आफ्नो स्वइच्छाले सहयोग गर्नु भने ती दिनदुखी पीडितहरूले चाहिँ ताउलोमा जाउलो हाल्ने बाटो हुन्छ र उहाँहरू बाँच्न पाउने छन् भन्ने मेरो धारणा त्यही छ।
हजुर, जस्तो कि युट्युबरहरूले चाहिँ यस्तो काम गर्नु हुँदैन भनेर पनि भनिराखेको छ होइन। हामीले चाहिँ यो क्वेसन चाहिँ हाम्रो जति पनि गेस्ट आउनुहुन्छ, जति पनि हामीलाई चाहिँ पैसा सहयोग गर्नुहुन्छ अथवा हामीलाई चाहिँ केही खाद्यान्न सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यो क्वेसन चाहिँ गर्ने गरेका छौँ। तपाईँको नजरमा चाहिँ हामी युट्युब पत्रकारहरूले चाहिँ यस्तो काम गर्न हुने कि नहुने?
प्रष्ट रूपमा हेर्नु, यहाँ तपाईँले त्यो भन्ने मान्छे त्यो दुई चारजना त्यो मान्छेको पछाडि हामी लाग्नुहुन्न। तपाईँहरूले गर्नुभएको यति राम्रो काम छ। आज म थला पर्दा एउटा बेडमा कुहिएर बस्दा लाखौँ चाहिँ देशभक्त युवाहरू, कोही क्यान्सर पीडित, कोही किडनी फेल भएका हजारौँ हुन्छन् नि, कोही पीडित भएका, उहाँहरूको चाहिँ उद्धार कसले गर्ने? तपाईँहरूले गर्ने हो नि त। तपाईँहरूले चाहिँ भित्रबाट ल्याउने हो। अनि देशभरि सञ्चारमा चाहिँ जान्छ यो सामाजिक सञ्जालमा, तपाईँले हालेपछि सञ्जालमा जाने, सञ्जालबाट चाहिँ आम पब्लिकले चाहिँ सहयोग दिएर बाँच्ने हो नि त। म पनि तपाईँहरूको सहयोगबाट बाँचेँ भने हाँट्नु है, योभन्दा अगाडि तपाईँहरूको सहयोगबाट म पनि क्यान्सर पीडित भएको मान्छे, म 90%, 70%, 90, 20% बाँकी थियो। म पनि एउटा तपाईँहरूको उसबाट चाहिँ म बाँचेको ढाँट्नु न। तर त्यो तपाईँहरूले अहिले यो काम गर्नुभएको छ, यसलाई नराम्रो भन्न मिल्दैन। त्यो भन्ने मान्छे चाहिँ कस्तो खालको हुनु उहाँ त्यो आफैले बुझ्नुहुन्छ पछाडि, उहाँलाई पनि दोष, त्यो उहाँहरूले अलिकति बुद्धि नपलाला, बिस्तारै त्यो बुद्धि पलाउला। र तपाईँहरूले चाहिँ हजारौँ पीडितको चाहिँ रोग भएको मान्छेलाई चाहिँ पहाड कान्द्राबाट तपाईँले बाहिर ल्याउनुहुन्छ, उहाँहरूले तपाईँहरूको माध्यमबाट उहाँहरू बस्न सफल भएको छन्। र अहिले फेरि यो कोभिड-19 बेलामा चाहिँ अब खान नपाएर सडक पेटीमा चाहिँ भौतारी हिँड्नु भएको छ। बिहान काम गरेर बेलुका चुलो बाल्ने त्यो रोजगार हुँदाखेरि केही खुल्दाखेरि त्यो थियो भने अहिले त्यो पनि ठ्याप्प भएको छ भने तपाईँहरूले चाहिँ दाल भात तरकारी आदि त्यो सम्पूर्ण चाहिँ सडक पेटीमा चाहिँ सबैलाई चाहिँ सम्मान काम गर्नुभएको छ। तपाईँलाई चाहिँ सम्मान भन्नुपर्ने हो। उहाँहरूले अब त्यो बिस्तारो बुझ्ने कुरा हो। उहाँहरू भोलिको दिन तपाईँले गर्नुभएको ठाउँमा खान पाएन भने आउँछन्, मेरो जवाफ उहाँहरूलाई त्यो छ, आउँछन् भोलिको दिन।
ओके, यता छेउमा प्रेम सर।
हामीले गल्ती बोलेछौँ, ए तपाईँहरूको छेउमा आयौँ भनेर उहाँहरूले तपाईँले गरेको ठाउँमा आएर दाल भात तरकारी खान सक्छन् उहाँहरूले।
हुन्छ, यता छेउमा प्रेम सर पनि हुनुहुन्छ। सर, आज कस्तो लागेको छ त यहाँ अमेरिकादेखि हामीलाई यसरी सहयोग आइराख्दा, हाम्रो काम देखेर चाहिँ वा राम्रो गरेको छ है युट्युबरहरूले, पत्रकारहरूले यस्तो गरिराखेको छ भनेर आज सहयोग आउँदाखेरि चाहिँ कस्तो लागेको छ त?
अब आज हामी 9औं दिनमा छौँ होइन।
हजुर
अब पहिलो र दोस्रो दिन बाहेक त्यसपछि हामीले 200 भन्दा बढी खाना चाहिँ खुवाइरहेछौँ होइन। र अहिले अब आएर अमेरिका निवासी सुरुमा चाहिँ म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। विक्रम गिरीजीसँग पनि मेरो कुराकानी भएको थियो बिहान र आगामी दिनमा पनि उहाँले अझै धेरै यदि समस्या पऱ्यो भने सहयोग गर्ने बाचा पनि गर्नुभएको छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै उहाँको आमा हुनुहुन्छ चन्दा दाहालजी, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ युट्युब पत्रकार सङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि। यो सङ्कटको घडीमा, यो कोरोनाको महामारीमा उहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। र अझ विशेष गरी यस्तो सङ्कटको घडीमा पनि जस्तो हामीले त एउटा अभियान चलायौँ होइन, जस्तो उहाँहरू जस्तो धेरै मनकारी व्यक्तिहरू हुनुहुन्छ जसले हामीलाई अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ। जसरी अहिले हामी यो अब राजधानी ब्याङ्क्वेटमा बसेर यहाँ इन्टरभ्यू लिइरहँदा यसको सञ्चालकज्यू हुनुहुन्छ होइन, जगन्नाथ बोहराज्यू, उहाँलाई पनि हामी भुल्न सक्दैनौँ किनभने धेरैजना हुनुहुन्छ होइन। त्यस कारणले गर्दा विक्रम गिरी त्यस्तै चन्दा दाहाल उहाँहरू आमा छोरालाई हामी धन्यवाद भन्न चाहन्छौँ यो अवसरमा। र अझ विशेष गरी अब नरनाथजीले लिएर आउनु भएको छ त्यो सहयोग चाहिँ होइन, त्यसको लागि अझ उहाँ आफैमा पनि पीडित व्यक्ति हुनुहुन्छ एक त, त्यसमा पनि अब होइन मैले चाहिँ युट्युबको साथीहरूलाई केही गर्नुपर्छ, योगदान दिनुपर्छ, आफू बाहिर आउन नसके पनि, किनभने उहाँको सानो छोरा छ के छोरा छ, अब अहिले जुन बालबालिकालाई बढी च्यापिरहेको हुनाले कोरोनाले, त्यही पनि अब आफ्नो ज्यानलाई रिस्कमा राखेर यहाँसम्म आउनु भएको छ, त्यसको लागि नरनाथजीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यता मिलन सर पनि हुनुहुन्छ, एकछिनमा हामी हस्तान्तरण गर्छौँ। मिलन सर, के भन्न चाहनुहुन्छ त आज अमेरिका निवासी आमा छोराले चाहिँ हामीलाई 20,000 पनि सहयोग पनि गर्नुभएको छ, नरनाथजीले एकछिनपछि प्रेम सरलाई त्यो पैसा पनि हस्तान्तरण गर्नुहुँदैछ, के भन्न चाहनुहुन्छ त?
अब यस्तो छ, अब मेन त अब उहाँ सहयोग गर्ने चन्दा दाहाल र विक्रम गिरी ज्यूलाई चाहिँ म एकदमै हृदयदेखि मेरो तर्फबाट र नेपाल युट्युब पत्रकार सङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो नरनाथ गौतमजीलाई पनि जुन किसिमले हामीले गरेको कामलाई उहाँहरूले देखेर नरनाथजीलाई चाहिँ उहाँले पठाउनु भयो त्यो पैसा, र अघि प्रेम सरले पनि भन्नुभयो यो एउटा त्रासको बेलामा यहाँसम्म आएर उहाँले चाहिँ सहयोग गर्नुभएको छ, यो पनि एकदमै सराहनीय काम हो। हामीले देखाउन खोजेको यही हो कि जब जब भनिन्छ नि बाहिर धेरै कुराहरू आउँछन् नि, युट्युबरले चाहिँ धेरै किसिमका चाहिँ विकृति फैलाए अथवा नराम्रा कामहरू गरे भन्ने खालका आरोपहरू आइरहेछ। यदि सबैलाई त हुन होला, तैपनि केही चाहिँ साथीहरूले त्यस्तो काम गरे भन्ने कुरोको आरोप आइरहँदा चाहिँ युट्युबरले त्यो मात्रै काम गर्न जानेका छैनन्, युट्युबरले यस्ता खालका सामाजिक काममा पनि आफूलाई अग्रसरता बनाउन सक्छन् भन्ने रूपमा चाहिँ हामीले यो अभियानलाई अगाडि सारेका हौँ। त्यो अनुरूप नै आज सायद त्यही देखेर होला चन्दा दाहाल विक्रम गिरीज्यूले चाहिँ साँच्चीकै राम्रो काम गर्नुभएको छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो यो भिडियो हेरेर बस्ने र अघिल्ला कुनै भिडियोहरू हेर्ने आम दर्शक श्रोतालाई पनि त्यही भन्न चाहन्छु, हामी यति बेला समाजप्रतिको उत्तरदायित्व मात्र निर्वाह गरिरहेका छौँ। यद्यपि हामी अभियन्ता होइनौँ, त्यो हामीले पटक पटक भन्दै पनि आएका छौँ र कतिपय त्यस्ता खालका प्रतिक्रिया पनि आउँछ। ती प्रतिक्रियासँग मलाई मेरो पर्सनली चाहिँ मलाई चाहिँ कुनै व्यवस्था छैन, किनकि हामीले एउटा समाजमा हामी एउटा समाजको देशको नागरिक भएको हिसाबले एउटा नागरिकको जिम्मेवारी मात्रै निर्वहन गरेका हौँ, पुरा गरेका हौँ। त्यसैले समस्त जति पनि युट्युब सञ्चालन गर्नुभएका साथीहरूलाई त मेरो बारम्बार आग्रह छ, हामी बाहिर बसेर यसका टिक्का टिप्पणी भन्दा पनि कम्तीमा यो ठाउँमा होइन, यो ठाउँमा राजधानी बेनकुटमा आएर वास्तविकता के हो, कसरी यो सञ्चालन भएको छ, यो गर्नलाई कतिको सहज रहेछ, के साँच्चीकै एकजनाले अभियान सुरु गरेर अभियान सञ्चालन हुँदो रहेछ या हुँदैन भन्ने विषयमा जान्नु चाहिँ जरुरी छ। तैपनि कतिपय यति भन्दा पनि धेरै साथीहरू जोडिन सक्नु भएको छैन, त्यो चाहिँ हामीलाई पनि एउटा दुःखद पक्ष हो। तैपनि हामी सक्दो साथीहरूलाई जोडेर लिएर जानेछौँ र यो अभियानमा हामीले एउटा युट्युबरमाथि अथवा युट्युबलाई हेर्ने दृष्टिकोण परिवर्तन गराउँछौँ भन्ने हाम्रो एउटा लक्ष्य हो, त्यो एकदमै गराएर छाड्छौँ होइन। अब सहयोग गर्ने सबैलाई त म एकपल्ट फेरि धन्यवाद दिन्छु। यही नै हो हाम्रो चाहना भनेकै युट्युबरको भूमिका के हो त भनेर देखाउन खोजेका थियौँ। सायद आज अलिकति केही भयो भने परिवर्तन भएको हो कि भन्ने महसुस चाहिँ गरेका छौँ विनिता, त्यही हो।
नरनाथजी, यसमा चाहिँ तपाईँको साथ सपोर्ट चाहिँ रहन्छ कि रहँदैन?
मेरो सदाभर रहन्छ एकदम, म बाँचुन्जेल मेरो एक मुठी रगत हुन्जेल पत्रकार महोदयसँग मेरो सदाभरको लागि चाहिँ म साथ र समर्थन गर्नेछु।
हल्ला गर्ने हल्ला गर्दै गरौँ, तर म चाहिँ तपाईँको छातामुनि रहेर काम गर्न मेरो इच्छा छ, हृदय विशालबाट
तपाईँले हाम्रो युट्युबरको कामलाई चाहिँ कसरी लिइराख्नु भएको छ त?
एकदम भित्र हृदयबाट मैले एकदम सम्मानजनक लिइरहेको छु। तपाईँ त्यो भ्रम नपर्नुहोस् होला, एकदम मैले हृदय विशालबाट लिएको छु। मलाई लाग्छ म जस्ता नरनाथ गौतम जस्ता धेरै आउने हुन्छ यो छातामुनि। यो छातामुनि रहेर दिनदेखि पीडितलाई खाना खुवाउने, यसरी सामाजिक सेवा गर्न पाऊँ भन्ने मेरो लक्ष्य छ। म त्यो एकदम अत्यन्तै खुसी भएको छु। अब पैसा दिनतिर जाउँ हामी, धेरै गफ भन्दा पनि पैसा पनि वितरण गर्नुपर्छ, फेरि बिर्सिहाल्यो भने गाह्रो हुन्छ नि, त्यही भएर अब पैसा चाहिँ गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो चाहिँ 20,000 रुपियाँ।
हजुर, यता हाम्रो
यो चाहिँ कसलाई दिनुपर्ने मैले? ल आदरणीय सरलाई नै मैले हस्तान्तरण गरेँ।
ल thank you so much तपाईँलाई।
यो सहयोग पठाउने हुने उहाँ विक्रम भाइ र चन्दा दिदीलाई पनि धन्यवाद।
ओके, ल अब तपाईँ पनि वास्तवमा पीडित हो होइन, तपाईँका पनि आफ्ना समस्याहरू छन्, अहिले अब धेरैजनाले हेर्दै पनि हुनुहुन्छ।
अरू भन्नु हो एकदम
हाम्रो तर्फबाट तपाईँलाई केही सहयोग गर्नुपर्छ अथवा तपाईँलाई अहिले केही समस्या छ भने हामी चाहिँ अध्यक्षज्यू पनि आउनुहुन्छ, युट्युब पत्रकार सङ्घको अध्यक्ष सचिवज्यू पनि आउनुहुन्छ होइन।
हजुर।
के गरौँ हामी तपाईँलाई केही रकम प्रदान गरौँ?
होइन अहिले मलाई यहाँ सुन्नु, पहिला यहाँ सुन्नु, मलाई अहिले अर्को फर्को तेलको धुप चलाउनुलाई मलाई चामल एक बोरा छ, डढममा त्यतिकै छ, मलाई 2 महिनालाई खान पुग्छ, सबै कुरा सम्पन्न छ।
हजुर।
मलाई चाहियो भने मेरो लागि आफ्नो परिवार छ, ढाँट्नुहुन्न, परिवार हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, हजुर जस्ता कयौँ छन्। यो बेलामा चाहिँ तपाईँलाई साथ र सहयोग गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, परिखण्ड आयो भने तपाईँलाई भनिहाल्छु नि, एकल फोन गरौँ न, के पिर गर्नुहुन्छ
ल ल त्यसो भए तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो।
त।
र ल र अन्तिममा अब विक्रम फेरि पनि विक्रम गिरीजी त्यस्तै चन्दा दाहालज्यूलाई फेरि पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद, एकदम खुसी लाग्यो,
र तपाईँहरूले जुन विश्वास गरेर यो रकम हामीलाई प्रदान गर्नुभएको छ त्यो विश्वासमा चाहिँ हामी अलिकति पनि डगमगाउन दिने छैनौँ, अलिकति पनि आँच आउन दिने छैनौँ र प्रश्न गर्ने कुनै पनि ठाउँ चाहिँ हामीले राख्ने छैनौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता भयो होइन।
एकदम हो
यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
ओके
अर्को एउटा कुरा के छ भने विनिता, हामीले सुरुदेखि भन्दै आएका छौँ होइन, हामी नगद पैसा चाहिँ लिँदैनौँ भनिरहँदा अब यो अहिलेको समयअनुसारले चाहिँ केही रकमहरू लिनुपर्ने एउटा बाध्यता पनि सिर्जना भएको छ। हामी भन्छौँ सिधै अहिले त मोबाइल ब्याङ्किङको जमाना छ, हामी जुन ठाउँमा सामान किन्छौँ हामीलाई जे आवश्यकता छ त्यो चाहिँ भन्छौँ। फेरि हामीलाई कसैले आवश्यकता के हो भनेर सोध्छ भने हाम्रो आवश्यकता चाहिँ लाजै नमानिकन डरै नमानिकन भन्छौँ, किनकि हामीलाई आवश्यकता भएको चिज हो नि त। हाम्रो अभियानमा, हाम्रो यो जुन निःशुल्क खाना खाने अभियानमा चाहिने चिज हामीले भन्छौँ, तर उहाँहरूलाई पैसाको अथवा यो पठाउनुहोस्, यति पठाउनुहोस्, यसरी पठाउनुहोस् भनेर कहिले पनि भन्दैनौँ। र म यही भन्न चाहन्छु, यदि कसैले यो अभियानको नाममा पैसा उठाउने अथवा हामी पैसा दिन्छौँ यदि तपाईँहरूलाई भनिरहेका छन् भने हामीले हटलाइन नम्बर भनेर एउटै मात्रै राखेका छौँ, त्यो सार्वजनिक गरिरहेका छौँ।
हो।
त्यो नम्बर हामीले सबैका युट्युबमा नहोला तैपनि फेसबुकमा सबैको वालमा त्यो हामीले नम्बर राखेका छौँ। त्यो पनि म यतिखेर जानकारी गराएँ, किनकि अब हिजोको दिनमा 9 दिनसम्म आउनलाई हामीलाई धेरै कठिनाइ थियो, तर 9 दिन पछाडिको आजबाट भोलि हुँदै अलिकति सहज वातावरण सिर्जना भएको छ। त्यसले गर्दा हुन सक्ने विकृतिहरूलाई पनि हामीले ध्यान दिनुपर्छ, किनकि अभियन्ता बन्न थाले भन्ने खालका कुराहरू पनि आइरहेका छन् होइन। ती कुराहरूलाई हामीले व्यवस्था गर्दै यो खालको काम गरिरहँदा पैसाको आर्थिकको कुरामा चाहिँ हामी एकदमै क्लियर छौँ। म सबैलाई क्लियर बनाउन पनि चाहन्छु, हामी सकभर आर्थिक लिँदैनौँ। जसलाई आर्थिक दिन पर्ने अथवा एउटा बाध्यता हुन्छ होइन, जसरी सामान किन्न पाइँदैन, बाहिर निस्किने अवस्था छैन भन्ने हुन्छ, उहाँहरूलाई हामीले अझै जो पसलवाला छ उहाँकै खातामा पैसा हाल्न लगाएको अवस्था पनि छ। अब त्यस्ता अब कतिपय विदेशबाट पठाउने साथीहरूले त
सर, हामी यो पैसाले चाहिँ के किन्छौँ त, यो पनि क्लियर गरिदिनु न उहाँहरूलाई।
यो पैसाले भनेको हामीले आर्थिक यो जुन हामीलाई आवश्यक पर्ने सामग्री, खाद्य सामग्री नै किन्छौँ होइन। अब जस्तै अब कुनै बेलामा हामीलाई अब कतिपय मास्क ग्लोभ्सहरू पनि आवश्यकता पर्छ। अब धेरै मनकारी व्यक्तिहरू के छ भने धेरै सहयोग गर्ने व्यक्तिहरूले खाद्यान्न सहयोग गर्नलाई रुचाउनुहुन्छ होइन, चामलै भए देखिन्छ भन्ने कुरा हुन्छ, तर चामल मात्रै भएर त खाना पाक्दैन नि त, हामीलाई आवश्यकता ग्यासको पनि हुन्छ नि। भनेपछि म यही पनि भन्न चाहन्छु, हामीलाई आवश्यकता यहाँले हेरेर तपाईँहरूको इच्छाले अथवा पैसा पठाउनुहुन्छ भने के गर्नुपर्छ त्यो पहिला भनिदिनु होला। र यदि हामीले त्यो पनि गर्न तयार छौँ, तर हामी के भन्छौँ भने हामीलाई एउटा एकैजनाले चामल दिनुपर्छ भन्दैनौँ होइन। एकजनाले चामल दिनुहुन्छ भने अर्कोले तेल दिनुहोस्, अर्कोले ग्यास दिनुहोस्, त्यसरी हामी आवश्यकता पुरा गर्छौँ र यो रकमबाट पनि त्यही गर्छौँ। विनिताजी
हुन्छ, चन्दाजी र विक्रमजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आज नरनाथजीले पनि हामीलाई यो रकम
होइन, मेरो अघि उहाँले कुरा गर्दा मलाई एउटा कुरा भन्न मन लाग्यो, खाद्यान्नले पनि त्यो उसले पनि किनेर दिने हो, उहाँहरूले पनि किनेर दिने हो नि त।
प्रश्न रूपमा अब खाडे मुलुकमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँले काम गरेको 200-250 जनालाई खाना खुवाइरहनु भएको छ, उहाँहरूले पनि त ल यो त किनेर खुवाउनु भएको छ नि तपाईँहरूले होइन। अब हरेक कुरा मासुदेखि लिएर तरकारीदेखि लिएर दाल सब्जी आदि त्यसले चामल किन्नै पर्ने हुन्छ, दिने दाताले पनि खाँदैन हुनेले दिने हो, नभने पनि किनेर दिने हो भने कसैलाई आर्थिक पठाउनु मन छ भने त्यो पठाएको राम्रो हो नि। पठाएपछि तपाईँले गरिरहनु भएको 200-250 जना खाना खुवाइरहनु भएको छ, त्यो देखेको कुरा हो। त्यो मान्छे त्यो अरू अन्य भरम बनाउनु हुन्न, तपाईँले गर्नुभएको काम राम्रो छ। यसै गरी हाम्रो चन्दा दाहाल दिदीले विक्रम भाइ जस्तै गरी सबै अन्य मनकारीले पनि उहाँहरूको लक्ष्य भावना उहाँहरूको मनकारी जस्तै तरिकाले उहाँहरूले सहयोग चाहिँ गर्नुपर्ने हुन्छ। सो इच्छाले फेरि करलाई छैन, त्यो तरिकाले गर्यो भने राम्रो भयो, सबै बाँच्न पायो भने आफू पनि बाँच्नु र अरूलाई पनि बचाउनु भने एउटा ऊ पनि छ। हामी त्यसरी लाग्नुपर्छ, त्यो उल्टा सुल्टा कुरा गर्नु त्यो राम्रो हुन्न, त्यही भन्न चाहन्छु।
हुन्छ, यति बेला चाहिँ हामी अन्तिममा पनि छौँ र अन्तिममा के भन्न चाहन्छु भने चन्दाजी र विक्रमजीलाई धन्यवाद भन्दै यहाँ तिनैजनालाई पनि धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद, तपाईँले पनि यहाँसम्म मौका दिनुभयो, नरनाथजीलाई पनि धेरै खुसी लाग्यो, धन्यवाद।
हस्।
हस्, धन्यवाद।